सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र सुरेन्द्र पौडेल। आदरणीय श्रोता, मधेसी समुदायको हकहित संरक्षण सम्वर्धनका साथै सशक्तिकरणका लागि विशेष कार्यक्रम तर्जुमा गरी कार्यान्वयनको लागि सरकारलाई सिफारिश गर्न गठित मधेसी आयोगले कसरी काम गर्दैछ, आयोगले आफ्नो उद्देश्य अनुसार काम गर्न सकेको छ कि छैन, त्यस क्षेत्रको भाषा, लिपि, संस्कृति, इतिहास लगायत क्षेत्रको अध्ययन अनुसन्धान गरी त्यसको कार्यान्वयनको लागि सरकारलाई सिफारिश गर्ने लगायतका उद्देश्य रहेको आयोगलाई काम गर्न के समस्याहरू छन्, काम गर्ने दौरानमा देखिएका समस्या समाधान गर्न आयोग कसरी अगाडि बढ़िरहेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौ। यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ मधेसी आयोगका अध्यक्ष डाक्टर विजयकुमार दत्त। अध्यक्ष, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, सम्पूर्ण श्रोतामा नमन।
हजुर, विभिन्न उद्देश्यहरू लिएर मधेसी आयोग गठन भएको छ। खास गरेर मधेसी समुदायका सशक्तिकरणको लागि विभिन्न कार्यक्रम गरेर सरकारलाई सिफारिश गर्न यहाँहरूको काम पनि हो, होइन? यसरी काम गरिराख्नु भएको छ। पछिल्लो अवधिमा यहाँले के काम गरिराख्नु भएको छ?
यो हजुरले दिनुभएका अहिले जुन हो पृष्ठभूमिमा जति कुरा भन्नुभयो ती सम्पूर्ण कामहरूलाई हामीले अगाडि बढाउँदै आयोगको जुन 18वटा काम कर्तव्य अधिकार छ, ऐनले दिएको अधिकारलाई हामीले त्यसलाई अगाडि अक्षरशः जुन हो माटोको रूप, रंग, स्वाद र सुगन्धका आधारमा हामीले कामलाई अगाडि बढाएका छौँ।
हजुर,
र अहिलेको वर्तमान अवस्थामा यो अलि फेरि कुरा गरौँला, अहिले वर्तमान दुईटा समस्या ठुलो यो तराई मधेसमा देखिएका छन्, एउटा भाषिक र एउटा जुन हो सामाजिक द्वन्द्व।
हजुर,
दुईटा अहिले भर्खरै जुन हो जुन जसमा हामीले आयोगले एकदम जुन हो गहनताका साथ अगाडि बढाएको थियो।
हजुर,
एउटा भाषिक द्वन्द्वमा के आएको छ भने यो मध्य प्रदेश सरकारले के गरेछ भने भएका नभएका भाषा आयोगले अथवा मधेसी आयोगले दिएका सल्लाह सुझाव विपरीत जुन हो विभिन्न प्रकारका भाषाहरूलाई उसले चाहिँ विधेयकको रूपमा अगाडि बढाएको छ। जुन जनभावना अनुसार र समुदायको भावना विपरीत रहेको छ भने त्यसमा हामीले एउटा हेर्दैछौँ एउटा कुरा।
हजुर,
अर्को कुरा के छ भने यो सामाजिक द्वन्द्व जुन हो विभिन्न 48 किसिमका जुन हो मधेसी समुदायमा सामाजिक द्वन्द्व देखिएका छन्। समाजमा भएका जुन हो विवादहरू, द्वन्द्वहरू, अपराधहरू 48 किसिमका रहेका छन् जुन आयोगमा परेका उजुरीको आधारमा। त्यसलाई न्यूनीकरण गर्नुको लागि हामीले पटक पटक सल्लाह सुझाव दिँदा दिँदै पनि त्यस्ता खालका जुन हो जस्तो तात्विक परिवर्तन हुनुपर्ने हो त्यस्ता खालका परिवर्तन त्यो देखिया छैन। अनि आयोगले आफ्नै पहलमा, आयोगको दुईटा काम हुन्छ, हजुरले जुन भन्नुभयो, एउटा प्रोग्रामिङ हुन्छ र एउटा चाहिँ पोलिसिङ हुन्छ।
हजुर।
र पोलिसी हामीले बनाएर त राज्यलाई दियौँ, तर त्यो राज्यले गर्नुपर्ने जुन क्षेत्रमा, अब राज्य भनेको सरकार भनेको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार हो। यसमा चाहिँ प्रदेश सरकार स्थानीय सरकारको चाहिँ उदासीनता देखियो। अनि त्यसपछि हामीले के गर्यौँ भने विवाद समाधानका लागि प्रशिक्षक प्रशिक्षण कार्यक्रम भनेको जिल्लाहरूबाट सुरुवात गर्यौँ, जसले धनुषाबाट जसले सुरुवात गरेका छौँ यसले यति सकारात्मक रूप लिएको छ। हामीले स्थगत अनुगमन समेत गर्यौँ, अवलोकन गरेर।
डाक्टर साहब, मैले जोड्न खोजेको यहाँले जुन 48 किसिमका सामाजिक द्वन्द्व भन्नुभयो नि, अलिक बुझ्ने गरेर भनिदिनु न त्यो के हो?
हजुर एउटा हजुर 48 किसिमका भनेको आयोगमा परेका
हजुर,
उजुरीहरू जति आयो नि त आयोगमा प्रत्येक वर्ष हामीले उजुरी लिएर नेपाल सरकारले सिफारिस गरेका छ, गर्ने हाम्रो सिफारिसको गर्ने अधिकार छ।
हजुर,
त्यसलाई हामीले वर्गीकृत गर्दाखेरि, वर्गीकरण गर्दाखेरि त्यो 48 किसिमका उजुरी, ती उजुरीहरूलाई विभाजन गर्दाखेरि 48 किसिमका उजुरीका छन् समाजमा, भनेको परिवारमा, समाजमा, यो चाहे धर्मका होस्, चाहे संस्कृतिका होस्, चाहे पारिवारिक विवाद होस्, घरेलु हिंसा होस्, महिला हिंसा होस्, बालबालिकाप्रतिको होस्, यो सबै किसिमका 48 किसिमका छन्।
हजुर,
र त्यो समस्याका अलमोस्ट निदान भनेको समाजमै देखिएका छन्। भनेको फौजदारी अभियोग बाहेक यो देवानीका जुन कुरा घरका, गाउँका, परिवारका कुराहरू गर्दाखेरि त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले धनुषाबाट एउटा कार्यक्रम सुरु गर्यौँ जिल्ला प्रहरी कार्यालयको समन्वय र सहयोगमा।
हजुर,
अनि त्यसपछि त्यसमा जुन हो टट प्रोग्रामहरू राखेपछि अहिले धनुषा जिल्लामै मात्रै भन्ने हो भने विगतमा मैले यो 15 दिन अगाडि त्यहाँका एउटा रिपोर्टिङ लिँदाखेरि कति प्रतिशत यो कार्यान्वयनमा आएको छ भने त जुन प्रहरी अधिकृतलाई, जहाँ जुन उपमेयरज्यूहरूलाई अनि हाम्रा प्रशासकीय अधिकृतज्यूलाई कन्फ्युजन जुन थियो त्यो कन्फ्युजन भनेको घट्दै गएको छ र त्यो समस्या समाधानका लागि धेरै अगाडि बढेको छ भने हामीले यो एउटा भनेको वर्तमान समयमा अहिले तुरन्तै गर्नुपर्ने जुन कामहरू रहेको छ त्यसमा देखेका छौँ र यसपछि हामीले सिराहा जिल्लामा हामीले यो कार्यक्रमलाई अगाडि बढाउने काममा लागेका छौँ। यस्तै खालका यो समन्वय र सहयोग र सहकार्यमा एउटा कुरा। अर्को कुरा भाषिक द्वन्द्वमा के देखिया छ भने जुन मैले विगतमा पनि मैले भन्ने गरेका छौँ, भाषा भनेको मान्छेको पहिचानको हुन्छ, त्यहाँको भाषा भनेको भूगोलको हुन्छ, भाषा भनेको संस्कृतिको हुन्छ, भाषा भनेको जातको हुन्छ। त्यो बाहेक अब 78को जनगणनामा जुन दिएको छ अथवा भाषिक रिपोर्टहरू जुन आएका छ त्यसका विपरीत चाहिँ मध्य प्रदेशका सरकारले के गरेका छ भने कतिपयले छोडेका छन् र कतिपयले नहुनुपर्ने कुराहरू दिएका छन्। जस्तै मैले हजुरसँग स्पष्ट रूपमा कुरा गर्दाखेरि चाहिँ अब दुईटा भाषा भनेको मधेसी आयोगले भनेकै छैन अथवा भाषा आयोगले भने त्यस्तै सिफारिस गरेकै छैन र मधेसी आयोगले गरेका 28वटा मधेसी समुदायका मातृभाषामा न इङ्ग्लिस पर्छ न हिन्दी पर्छ, तर यो दुईटै भाषाले ल्याएर यहाँ जोड दिएका छन् भनेको सरकारले, होइन, मधेश प्रदेश सरकार।
हजुर
र तेस्रो एउटा समस्या अहिले के देखिया छ भने एकदम रिसेन्टली भनेको जुन हामी त ग्लोबल अहिले जुन सबै कुरा चलेको छ, युएस एडको सहयोगमा जुन हो संस्कृतिमाथि जुन हो विगतदेखि जुन हो प्रहार हुँदै आएको छ, त्यो मैथिली भाषा, भोजपुरी भाषा सहितका भाषाहरूमाथि जुन हो एनजिओ र आइएनजिओ माथिको माध्यमबाट जुन प्रहार भएको छ त्यो पनि उजुरी हामी कहाँ आएको छ कि यो स्थानीय मान्छेलाई राखेर यसलाई जुन हो संस्कृतिलाई अपव्याख्या गर्दै, धर्मलाई अपव्याख्या गर्दै, जुन संविधानमा छँदै छैन धर्मान्तरण गर्ने, रूपान्तरण गर्ने यस्ता खालका धर्म सम्बन्धी संस्कृति सम्बन्धमा छैन, त्यसलाई पनि ल्याएको छ। त्यो पनि तेस्रो जुन रिसेन्टली 4-5 दिनको मैले यो कुरा गरेँ विदिन अ विकको, यो पनि हामी कहाँ उजुरी आएको छ। त यो अहिले आयोगले विगतका जुन आफ्नो रेगुलर जुन काम छ, नियमित जुन काम कर्तव्य अधिकार छ त्यसलाई त हामीले गरेकै छौँ डे टु डेमा। तर यसका थप कुरा यो अहिले जुन तीन किसिमका जुन समस्याहरू हामीले देखेका छौँ र हामी कहाँ उजुरी आएको छ र त्यसमाथि हामीले कार्यक्रम पनि गरेका छौँ र नेपाल सरकारले सिफारिस गर्ने पनि अब यो जुन हो तत्कालै हामीले सिफारिस गर्ने हामी सोच बनाएका छौँ।
हजुर।
यो तीन किसिमका मधेसमा मधेसी समुदायमा।
डाक्टर साहब, यहाँले यो कुरा त गर्नुभयो होइन, भाषाको कुराहरू प्रदेश सरकारले जुन आफ्नो भाषा बनाउनु पर्ने होइन, अब कामकाजको भाषाको कुराहरूका कुरा गर्नुभयो होला पक्कै पनि होइन।
हजुर
यो भनिरहँदाखेरि राष्ट्रिय जनगणना र भाषा आयोगको सिफारिस अथवा त्यहाँ भएका तथ्याङ्क अनुसार नै क्रमशः के अरे यो जनसङ्ख्याको आधारमा त्यो गरिने होला नि त।
हजुर हजुर हजुर
यो ठ्याक्कै यहाँले भने जस्तै हिल्याएर राखेको कुरा गर्नुभयो, यो कुराहरूमा छलफल भएन?
होइन, यसमा के रहेछ भने हजुरलाई एकदम अझै स्पष्ट पारिदिउँ म।
हजुर
यसमा यो जुन हामी मधेसी आयोग र भाषा आयोग बडो नजिक भएर हामीले बसेर यसमा काम गर्दैछौँ।
हजुर
र 78को जनगणनालाई हामीले हेऱ्यौँ र 78को जनगणनामा हामीसँग भएका समुदाय होइन, मधेसी समुदाय र त्यसमा बोलिने भाषा त भाषाको सम्बन्धमा त भाषा आयोगको छ अधिकार। अनि हामीले पत्राचार गर्यौँ। अनि पत्राचार गरेपछि भाषा आयोगका अध्यक्ष, वर्तमान अध्यक्ष समेत यहाँ हामीहरू त्यो कार्यक्रममा उपस्थित भएर, त्यो बैठकको आयोगको बैठकमा उपस्थित भएर यो भाषा मधेसी समुदायका भाषा हुन् भनेर हामीले फाइनल गरिदियौँ। 28वटा भाषा छ। जुन 28वटा भाषामा यो इङ्ग्लिस र हिन्दी भनेको कुनै ठाउँमा छैन, कुनै ठाउँमा छैन, होइन। एउटा कुरा। अर्को कुरा के छ भने संविधानको भावना के छ भने नेपाली भाषा बाहेकमा हामीले बागमती प्रदेशले गरेका छ, कोशी प्रदेशले गरेका छ, अरू अरू प्रदेशले गरेका छ, एकदेखि दुईटा भाषाको हामीले प्राथमिकीकरण गरेका छौँ।
हजुर
त्यसमा होइन, त्यसबाहेक नेपाली भाषा बाहेकमा जस्तै अब कोशीले के गरेछ भने मैथिली र लिम्बू छ त्यहाँका भाषा, अनि बागमतीको छुट्टै छ, एउटादेखि दुईटा भाषा छ। तर यहाँ 7-8वटा भाषा दिएर यसले के गरेर गर्न खोजेको छ भने यो सम्पूर्ण भाषाको अस्तित्वमाथि चाहिँ त्यो जुन हो सवाल जुन हो पैदा गरिदिएछ, उत्पन्न गरिदिएछ र समस्यालाई समाधान गर्नुको सट्टामा झन समस्यालाई गिजोलिने अवस्था ल्याइदिएछ। र भाषिक विवाद यस्तो विवाद हुन्छ जुन समस्या अहिले त देखिन्न, यो भुसको आगो जस्तो हुन्छ, विशाल भोलिका समयमा उसले समस्या ल्याउँछ।
हजुर
एकातिर यो छ। अर्कोतिर कस्तो आछ भने मैथिली भाषामा सामन्तीकरण छ।
यो खालि अर्थको सामन्तीकरण हामीले भन्छौँ, हामीले के भन्छौँ भने जग्गाको अथवा पुँजीपतिको सामन्तीकरण भन्छौँ, त्यो होइन। मैथिली भाषामा के अहिले आएको छ भने सामन्तीकरण आएको छ, जुन केही मान्छेहरूको द्वारा जुन गरिएका जुन उसका मापन जुन गरेछ भाषाका सम्बन्धमा जुन भनिएका यो यो हुनुपर्छ, त्यस कारणले वितृष्णा फैलिएको छ। र फैलिएपछि के भएको छ, मगही भाषा उही मैथिलीका हुन्, त्यसपछि बज्जिका भाषा, अङ्गिका, यो सबै भाषाहरू मैथिलीकै हो। त के छ भने ठेट मैथिली, यो सबै मैथिलीका हुन्। तर भएको के छ भने यो एक त भित्रमा यसको आफै जुन हो मैथिलीमा जुन हो उच्च र के छ भने निम्नको कुरा गरेछ भने यो बाहिरबाट सरकारले त्यसैलाई के गर्ने गरेछ भने खेलेको छ। यो प्रदेश सरकारले के छ यसैलाई
यो कुराहरू त यी कुराहरूलाई समाधान गर्नको लागि अध्ययन गरेर सरकारलाई सकारात्मक प्रतिवेदन अथवा सिफारिस गर्नको लागि यहाँहरूको आयोग गठन भएको छ। आयोगले पनि त यी कुराहरूमा सल्लाह समन्वय गर्नु पर्ला नि।
गरेछ। यो अहिले भर्खरै जुन हामीले जुन कुरा गर्नु छ प्रदेश सरकारले हामीले अहिले गरेका छैनौँ, तर पोरै गरेका थियौँ कि भाषाको सम्बन्धमा तपाईँले एउटादेखि दुईटा भाषासम्म तपाईँले त्यो के रहेछ भने सरकारी कामकाजको भाषाको रूपमा ल्याउनु भनेर हामीले पोरै सिफारिस गरेका छौँ।
हजुर
होइन, एउटै कुरालाई पटक पटक सिफारिस गर्न सकिन्न। अब हामीले केन्द्रलाई गरेकै छौँ, प्रदेश सरकारलाई गरेका छौँ, होइन। त यस प्रकार के छ भने त्यो सिफारिसलाई के रहेछ भने काम कुरो एकातिर के बोकी कतातिर भनेको राज्य सरकारले के गरेछ, प्रदेश सरकारले ती सिफारिसहरू कस्ता खालका छन्, त्यो राम्रो कामको लागि राम्रो सिफारिस छ भने त्यसलाई अध्ययन नगरिकन आफ्नै मनले, आफ्नै मस्तिष्कले, आफ्नै विचारले त्यसलाई अगाडि बढाइदिएको छ, जसको परिणाम भनेको अहिले जुन हो भाषिक द्वन्द्व जुन हो मुलुकमा जुन आएको छ, खास गरी मध्य प्रदेशमा जुन हो त्यो विधेयक नै फिर्ता लिनु परेको हो राज्यलाई, सरकार प्रदेश सरकारले।
डाक्टर साहब इन्द्र, मैले फेरि पनि जोड्न खोजे, यसै यहाँहरूलाई त्यो अधिकार दिएको छ सिफारिस गर्ने होइन, समन्वय गर्ने।
हजुर,
आखिर अन्तत गर्दा तपाईँहरूको यो विवादले गर्दा अथवा राज्य सरकार र आयोगको बीचमा विवाद जे जस्तो भए पनि मार पर्ने नागरिकहरूलाई नै हो, जनतालाई नै हो होइन हो।
नागरिकैले पढेछ।
अब नागरिकहरूको तर्फबाट यहाँले हेरिदिनु पर्ने हुन्छ होइन, यसको लागि त प्रदेश सरकारसँग समन्वय त गर्नु पर्ला नि त, ढिलो चाँडो भए पनि।
हो, गर्नुपर्छ। अब नयाँ फेरि हामीले पोहोर परार गरेकै थियौँ, फेरि यहाँ त सरकार चेन्ज भएपछि एउटा सरकारसँग कुरा गरेपछि अर्को सरकार तुरन्तै चेन्ज हुँदो रहेछ।
हजुर
अब एउटाले गरेको काम अर्कोले स्वीकार गर्ने अवस्थामा हुँदैन। यो नयाँ जुन आएको छ अहिलेको नयाँ जुन हो सरकार छ, त्यो नयाँ सरकारसँग पनि हामीले जुन अब यो विवाद आयो, हाम्रो अध्ययनलाई हामीले हेरिदिनुहोस्, हाम्रो सिफारिसलाई तपाईँहरूले हेरिदिनुहोस् भनेर हामीले पुनः चाहिँ भर्खरै चाहिँ अब त्यसमा अगाडि बढ्छौँ। किनभने विवाद आयो, सरकारले के रहेछ भने एक दुई दिन विधेयक फिर्ता लिइदियो, त्यस कारणले यो शान्त भएको छ। त्यसलाई यदि उचित ढङ्गले अगाडि बढाएन भने फेरि यो समाजमा यो भाषिक द्वन्द्व एउटा नयाँ जुन फेरि सिर्जना हुन्छ र समस्या हुन्छ भनेर मैले चाहिँ यो आयोगले विगतमा सिफारिस गरेको छ र फेरि हामी गर्नेछौँ।
हजुर
यहाँको भावना पनि एकदम राम्रो रहेको छ, यसलाई हामीले अगाडि बढाउँ।
डाक्टर साहब, अर्को कुरो जस्तै यहाँहरू मधेसी आयोगमा हुनुहुन्छ, काम गर्ने दौरानमा क्षेत्राधिकारका विषयमा पनि अलिकति समस्या छ भन्छन् नि।
ठुलो समस्या छ। यो समस्या भनेको त कस्तो छ भने समुदायको एउटा अपेक्षा छ, आयोग भनेको अर्को बनेको छ। अब हेर्नु है, अब कस्तो समस्या आएको छ भने क्षेत्राधि अब मधेसी समुदाय अन्तर्गतमा 150वटा जात छ।
हजुर
सबै जातीय सङ्गठनहरूसँग अध्ययन 3 वर्ष लगाएर मधेसी आयोगले यो अध्ययन प्रतिवेदन निकाल्यो। अब यतातिर संवैधानिक रूपमा र कानुनी कुरालाई जटिलता भइसक्यो। अब कस्तो गाह्रो छ भने मुस्लिमहरूले के भन्छन् भने मुसलमानहरूले कि हामी मधेसी छौँ, अहिले पनि पिटापिट गरेका छन् मधेसी प्रमाणित गर्नको लागि, तर मुस्लिम आयोग छुट्टै बनाइदिएको छ। हेर्नु है, क्षेत्र भन्न खोजेको उसको संवैधानिक रूपमा उसको छुट्टै एउटा कानुन छ, उसको आफ्नै जस्तै मधेसी अधिकार छ, जस्तो मधेसीको आयोग छ मधेसी समुदायको, ठिक त्यस्तै मुस्लिम समुदायको आयोग बनाइदिएछ। अब तर समुदाय भनेको अपेक्षा भनेको उसको अपेक्षा छुट्टै छ। थारूको यस्तै छ, दलितको मधेसी दलितको यस्तै छ, मधेसी जनजातिको एउटै छ। भन्न खोजेको समुदायको डिमान्ड एउटा छ, मिसम्याचिङ र राज्यले त्यसलाई सप्लाई जुन गरेको छ मिसम्याचिङ अवस्थामा गरेको छ, जसले के भयो भने यो आयोगहरू बीचमा नै थोरै समस्या छैन, ठुलो समस्या छ। आयोगहरूको बीचमा नै एउटा ठुलो द्वन्द्व भनेको निम्तिएको छ। अब उसले भन्छ हामी के कम, समुदायले भन्छ अर्को के कम।
अब यो समस्याहरू ठूलो समस्या छ, जसलाई हामी राज्यले 75 साल 76 सालकै प्रतिवेदनमा हामीले राज्यले लेखी पठायौं। त्यसपछि प्रधानमन्त्रीजीले भन्यो, राष्ट्रपतिले त भनेकै हो, प्रधानमन्त्रीज्यूहरूले भन्यौं। त्यसपछि विभिन्न सरकारवाला मन्त्रालयहरूमा नेताहरू कहाँ, जुन शीर्ष नेताहरू कहाँ गयो, म आफै गएर यी समस्याहरू मैले त्यहाँ भन्यौं, तर त्यो कुनै ठाउँमा सुनवाई भएन। अनि त्यसको परिणाम भनेको अहिले यो आयोगहरू जुन 7वटा आयोग छ, त्यो यो 7वटा आयोगहरूमा ठूलो जुन हो द्वन्द्वको अवस्था भएको छ र द्वन्द्व निम्तिसकेको छ, आउनेवाला छैन, निम्तिसकेको छ। किनभने दलितले के भन्छ, मधेसी दलले हामी मधेसी हौ, ऊ सबैलाई लगेर 26वटा जातमा 19वटा मधेसीका जातलाई दलित आयोगमा राखिदिएछ। समस्या त्यहाँ एउटा हजुर
त्यसो भए यसलाई पुनर्व्याख्या गर्नुपर्ने बेला भइसकेको हो,
ओ भइसकेछ। यसलाई पुनर्व्याख्या होइन, त्यसको संविधानको धारा 265 मा लेखेको रहेछ कि 10 वर्षमा संविधान लागू भएको 10 वर्षमा चाहिँ यसको पुनरावलोकन गर्ने, पुनर्व्याख्या होइन, पुनरावलोकन गर्ने।
हजुर
त्यो त हुनु अत्यावश्यक छ, 100मा 100%। नत्र यसले के गर्छ भने भोलिका दिनमा यो आयोगहरूको द्वन्द्वले समुदायमा त द्वन्द्व छँदैछ, त्यसले अझै अर्कै रूप लिएला। राज्यले, हाम्रा शीर्ष नेतृत्वले, राज्यले चाहिँ यसको बेलैमा यदि गहन चिन्तन मनन गरेर भने गाह्रो हुन्छ। म हजुरको यो लोकप्रिय जुन सरकारी सञ्चार माध्यम रेडियो नेपालबाट म चाहिँ सबै जुन हो जनामा यो अनुरोध पनि गर्न चाहन्छु, विनम्रतापूर्वक निवेदन पनि गर्न चाहन्छु कि यो समाजमा द्वन्द्व फैलाउने हाम्रो राज्यको काम हुँदैन, यो के छ भने आयोगहरूको काम हुँदैन। जुन कुरो यहाँ भइरहेको देखिएको छ अन the ground भनेको जिरो लेभलमा आउँदाखेरि त्यो अवस्थामा छ। हजुर
डाक्टर साहब, यहाँले त नेपाल बुझ्नु भएको छ, हिमाल पहाड तराई सबैतिर चाहिँ राम्रो चाहिँ अध्ययन पनि गर्नुभएको छ, त्यहाँको समुदायको विषयमा, भाषाको विषयमा, संस्कृतिको विषयमा जानकार पनि हुनुहुन्छ।
हजुर,
यहाँले भन्नु पनि भयो पुनरावलोकन गर्नुपर्छ भन्ने कुराहरू 10 वर्षमा यहाँ उल्लेख भइरहँदाखेरि पछिल्लो समय जातको आधारमा, भेगको आधारमा अथवा कुनै एउटा निश्चित वर्गको आधारमा यो समावेशीका कुराहरू छन् नि, समानुपातिका कुराहरू, यसलाई पनि पुनर्व्याख्या गर्नुपर्छ भन्ने टटकार आवाजहरू उठिरहेको छ। के पाउनु भएको छ यहाँले?
म हजुरलाई बडो बडो सुन्दर प्रश्न उठाउनुभयो। यो छैटौँ वार्षिक प्रतिवेदनमा हाम्रो आयोगले, मधेसी आयोगले जुन सिफारिस गरेको छ, पेज नम्बर हजुरको 15मा लेखिया छ, परिच्छेद नम्बर 3 मा। पहिलो त हामीले के भनेको छौँ भने 1 नम्बरको सिफारिसमा पहिचानभित्रको पहिचान हुनुपर्छ। मधेसी भित्रमा मधेसीकै पहिचान छैन। अब के छ, सबै हुने खानेहरूले सबै खाए होइन, तरमारा वर्गले, र गरिब जुन छ तलको त्यो त पिरमै छ, उसले त 200-400 वर्ष लाग्छ अझै होइन। त्यो अहिलेकै अवस्थामा त्यो अगाडि बढाउनका। अर्को कुरा हामीले स्पष्ट रूपमा के भनेको छौँ भने यो अहिलेको जो समावेशी र के समानुपातिकरणमा अथवा सोझो भाषामा आरक्षणको सिस्टममा आरक्षणलाई अहिले पुनरावलोकन गर्नुपर्छ।
हजुर
यो चाहिँ वर्गको आधारमा हुनुपर्छ, हामीले भनेका छौँ वर्गको आधारमा हुन्छ, न कि जातको आधारमा हुनुपर्छ भनेर हामीले एकदम स्पष्ट रूपमा चाहिँ हामीले यसलाई भनेकै छौँ। हामीले यसै वर्ष पनि सिफारिस गरेका छौँ। त्यस कारणले यसमा के छ भने यदि यो गरिएन भने त मान्छे त अब 39 नम्बरमा मेरो हातमा यो पुस्तक छँदैछ होइन, यसै वर्षको सिफारिस 39 आरक्षणको नीतिमा हामी स्पष्ट रूपमा लेखेको छौँ क्लास बेस्ड हुनुपर्छ, न कि कास्ट बेस्ड। के भयो भने ठुला ठुला मान्छेहरूले जसले सबै कुरा छ राज्यमा पहुँच्छ, काठमाडौँमा पहुँच्छ, उसैले सबै कुरा खाए। यो गरिब जनताले केही पनि पाएन उही दर। हजुरको अब जुन ठुल्ठुला जातहरू जुन आफूलाई भन्छन् कि म ठुलो जात छु, तर त्यसमा पनि प्लेट माझ्ने, भाँडा माझ्ने, ठेला चलाउने मान्छे चाहिँ उसले कहिले पनि पाएको छैन। त्यसलाई हामीले प्रधानमन्त्रीज्यूलाई गएर हामीले निवेदन पनि भन्न खोजेको सातवटै आयोग गएर भनेका छौँ। फेरि एक्लै मधेसी आयोगले होइन, सातवटै आयोग हामी गएर यसलाई संयुक्त रूपमा निवेदन दिएर हामीले ज्ञापन पत्र दिएर कि यसमा सुधार हुनुपर्छ भन्ने हामीले भनेका छौँ। त यो परिस्थिति भनेको स्पष्ट रूपमा छ, जसबाट के हुन्छ भने हिमाल पहाड तराई मधेसका यो सम्पूर्ण जुन क्षेत्रहरूमा कि समानुपातिक र समावेशीकरणका जुन अवस्था छ, अहिलेको अवस्था भनेको हेर्नुहोस् के छ भने न्याय चाहियो जनतालाई।
हजुर
यो के छ भने अहिले समानता समताको कुरा नभएर न्यायमा पहुँच्नु पर्छ। न्यायमा पहुँचको लागि खालि उच्च वर्गले मात्रै खाने भनेको, उच्च वर्ग भनेको यो कुनै जात होइन, ठुल्ठुला मान्छेहरूले मात्रै आर्थिक रूपमा सम्पन्नले लिने भने होइन। यसमा के गर्ने भने जबसम्म यो पीढका मान्छेलाई, जबसम्म यो टप बटमका होइन, के छ भने बटमका मान्छेलाई माथि लैजाँदैन भने खालि टपले खाइ कि खाइ गर्छ भने यो अवस्थामा हामीले यस वर्ष पनि सिफारिस गरेका छौँ। एउटा नम्बर पहिलो मैले एक नम्बरकै नम्बर मैले भनिदिएँ र अर्को चाहिँ 39 नम्बर यसै वर्षमा हामीले यसलाई सिफारिस गर्छौँ।
भन्नाले यो आरक्षणको विषयमा सातवटै आयोगले चाहिँ यसमा पुनर्व्याख्या हुनुपर्छ, पुनर्विचार हुनुपर्छ भनेर यहाँहरूको चाहिँ एकमत छ त्यसो भए।
यसै हो, सातवटा आयोगको कस्तो छ भने कि यसमा भित्रमा आरक्षणमा 60 र 40 हुनुपर्छ, 60 र 40 हुनुपर्छ भनेर छ होइन।
हजुर
60% भनेको यदि हामीले वर्गलाई गर्छौँ भने 40% भनेको जातलाई पनि गरौँ भनेर यो सातवटा आयोगको एकमत छ, जसको पत्र हामीले सम्मानित प्रधानमन्त्रीले हामीले पोरै बुझाएका थियौँ हामी गएर निसिंह दरबारमै। र मधेसी आयोगले आफ्नो रिपोर्टमा के भनेको छ भने यो आरक्षणको नीति यो कास्ट बेस्ड होइन, क्लास बेस्ड हुनुपर्छ भने मधेसी आयोगको एकल जुन हो भन्न खोजेको आयोगको यो निर्णय छ।
हजुर, यी कुराहरू
र संयुक्त निर्णय भनेको थियो 60 र 40।
हजुर यहाँले भन्ने जस्तै यो व्यवहारिक त होला, तर छुट्याउन त गाह्रो छ नि।
त्यसको लागि त यसो गर्नुपर्छ। त्यसको लागि हामीले 43 नम्बरमा सिफारिस गरेका छौँ कि वर्ग पहिचान र समावेशीकरण, वर्ग पहिचान गर्नु पर्यो नि त। यो गरिबको छ, अति विपन्नको छ। मधेसी आयोगले 5वटा वर्ग छुट्याइसकेका छ, अति विपन्न, विपन्न, सम्पन्न, सम्पन्न, मध्यम सम्पन्न र सुसम्पन्न, 5वटा वर्ग छन् समाजमा। अति विपन्न र विपन्न र मध्यमसम्म जानु पर्यो। यो के रहेछ भने यो समावेशीकरण, यो मध्यम र के रहेछ भने उच्च र के छ भने सम्पन्न वर्गलाई किन चाहियो? उनीहरू त नेपालमै छैन, बाहिर गइसकेका छन्, सबै नेपाल छोडेर गइसकेका छन्। उनीहरूका छोराछोरी आएर यहाँ सबै सुविधा लिने र यो अति विपन्न, विपन्न र मध्यम वर्ग कहिले लिने त? 200 वर्षमा पनि हुँदैन, 500 वर्ष लाग्छ उसका छोराछोरीलाई समान रूपमा एउटा वडामा पहुँचको लागि। हजुरको एउटा अध्ययन हामीले संयुक्त रूपमा गरेका छौँ, त्यसमा त एउटा कुरा हेरेकै छौँ कि के रहेछ भने यसमा कति कति सय वर्ष लाग्न सक्छ अहिलेको आधारमा। अर्को अध्ययन के छ भने 78वटा जातलाई त अहिलेसम्म राज्यको जुन हो कार्यालय सहयोगीले पनि पाएको छैन नि त जागिर त। 78वटा जातले यस्तो छ।
तर यहाँले यो भनिराख्नु भएको छ हाम्रो देशमा अहिले पनि के छ भने विभिन्न जातको नाममा, वर्गको नाममा विभिन्न आयोगहरू छन् नि।
हजुर,
एकाएक हटाउँदाखेरि त आखिर यहाँले भने जस्तै त्यो उच्च र सम्पन्न वर्गले त्यो अति विपन्न विपन्न वर्गलाई परिचालित गरेर फेरि अर्को किसिमको द्वन्द्व निस्किन सक्छ नि त, यो पनि त सम्भावना हुन्छ।
होइन, यसो छ नि त। यसमा के हो भने यसमा नीतिभन्दा पनि नियत स्पष्ट हुनु पर्यो कि राज्यको, होइन, वर्गको नियत भनेको स्पष्ट हुनु पर्यो। किनभने नीति भनेको एउटा छँदैछ राम्रो, त्यो राम्रो कुरा गर्ने, नियतमा यहाँ समस्या देखिएको छ, यो एउटा देखिएको छ। र अर्को कुरा यो आयोगहरूको खारिजी जाँचमा प्रश्न आउँछ, हामीहरूलाई राखेर नै त राज्यले त कहिले पनि लागू गरेन नि त। अहिले पर्फर्मेन्स अडिटिङ भयो भने यी आयोगहरूको, खास गरी मधेसी आयोगको, हामीले गरेका सिफारिसहरू राज्यले एउटा पनि स्वीकार गर्दैन नि त। हामीले फरसूचीकरण गरेर 150वटा जात दियौँ, लेख्दा लेख्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र संघीय मन्त्रालयमा लेख्दा लेख्दै थाक्यौँ, कानुन मन्त्रालयमा यो पनि भन्दैन कि यो हुँदैन, यो पनि भन्दैन कि हुन्छ। अब भन्नुहोस्, अब त्यसैलाई स्वीकार गरिदिएन भने त पर्फर्मेन्स अडिटिङ त हाम्रो शून्यमा आयो नि त। हामीले खालि सिफारिस त गर्यौँ, तर सिफारिस राज्यले हेरिदिएन भने उजुरी हामीले के छ 93% प्राप्त उजुरीमा सिफारिस गर्यौँ, जम्मा 37% लागू गरेको छ अहिलेसम्म राज्यले। हामी टियुका एउटा जुन टिमसँग अध्ययन गरायौँ, हाम्रो मधेसी आयोगका 6 वर्ष अवसर र चुनौतीमा हामीले यी सबै कुराहरू अरूबाट हामी अध्ययन गराएका छौँ कि हामीले गरेका कामहरू, आयोगले गरेका कामहरू कतिको प्रभावकारी छ त्यसको सम्बन्धमा।
हजुर
भर्खर चाहिँ हामीले यो 15 दिन भएको छ त्यो पुस्तक हाम्रो हातमा आएको छ, अब त्यसलाई लोकार्पण गराउने हाम्रो सोच छ।
हजुर
र अर्को पुस्तक हामीले फेरि निकालेका छौँ, बडो राम्रो पुस्तक छ, नेपालको इतिहासमा पहिलो पटक होला नेपाली भाषामा राजर्षि जनक दर्शन पनि निकालेका छौँ, होइन, प्रकाशन आयोगले गरेको छ। जुन एउटा योभन्दा पहिले सधैँ गुरु रामानन्द गुरु चाहिँ देवघाटका उहाँले संस्कृतमा त्यसमा विद्यावारिधि गर्नुभएको थियो। त्यसपछिको अहिलेसम्म कुनै प्रकाशन त्यसमा अध्ययन भएको थिएन।
हजुर
राजर्षि जनकको दर्शनको पुस्तक आयोगले प्रकाशन गरिसकेको छ। त भन्न खोजेको हजुर
डाक्टर साहब, यहाँसँग अझै कुरा गर्ने मन थियो, तर समयको पाबन्दी कारणले हामीले कुरा गर्न सकेनौँ। आगामी दिनमा फेरि पनि यस सम्बन्धमा कुराकानी गर्नेछौँ।
हजुर
हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
ल हस्।